हेलो एभ्रिवान, सेवा नमस्ते अनि स्वागत छ हजुरहरूलाई राई सिब्लिङ भ्लगमा। मलाई चाहिँ बोल्न एकदमै गाह्रो भइरहेको छ, मलाई चाहिँ एकदमै हतार छ। हामीलाई चाहिँ सबैजना न्यु इयर लागिरहेको छ र सबैभन्दा फर्स्ट अफ अल हजुरहरूलाई ह्याप्पी न्यु इयर है त साथीहरू। अनि तपाईँहरूलाई पनि यस्तै मलाई जस्तै आपात हतार भइरहेको होला घुम्न जानुलाई, नयाँ नयाँ ठाउँमा जानुलाई होइन। New day, new vlog, new year सबै कुरा मिक्स भइरहेको छ साथीहरू, त्यही हो। अनि बाई the title हजुरहरूलाई थाहा पाइसक्नु भइसकेको छ कि आज हामी नयाँ वर्षको दिन के गर्दैछौँ, कस्तो खालको भ्लग लिएको छौँ भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नु भएको छ। मलाई चाहिँ अलिकति हिँड्यो कि एकदमै यसरी सास बढ्छ क्या, त्यही भएर म बोल्न सकिरहेको छैन, त्यही हो। अनि आज चाहिँ हामी चाहिँ यही गाउँ छेउकै नजिकै पिकनिक जस्तो जाँदैछौँ सबैजना गाउँघरको मिलेर। अनि त्यही हो साथीहरू, म चाहिँ घरबाट नै हिँड्दै हिँड्दै भ्लग स्टार्ट गरेको, मलाई चाहिँ बोल्न चाहिँ एकदमै गाह्रो भयो क्या, त्यही हो। होप you guys तपाईँहरू एकदम ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ। नयाँ वर्ष एकदम मजाले मनाइराख्नु भएको छ, रिल्याक्स गरिराख्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। त्यही हो साथीहरू, भ्लग हेर्दै गर्नु होला। हामी चाहिँ अब गयौँ है त साथीहरू। Keep watching guys, bye bye. चाहिँ हाम्रो नयाँ वर्षमा हामी घुम्नु जाने ठाउँमा चाहिँ थाल लानुको सट्लो चाहिँ हामीले यहाँ यो मायाको पातको टपरी लान आँटेको छौँ। यहाँ चाहिँ तिम्माले टपरी बुन्दै हुनुहुन्छ। सहरमा जस्तो त युज एन्ड थ्रो थाल प्रयोग गर्दैनौँ हामी चाहिँ, हाम्रो आफ्नै अर्ग्यानिक बारीमा फलेको पात उनेर रहेछ त। अनि उयो सिन्का अनि यहाँ तिम्माले बुन्नु हुँदैछ है साथीहरू। नयाँ वर्षमा हामी त यस्तो पो गर्छौँ त, हेर्नुहोस्। अनि हामी माथि डाँडा भुइँसा डाँडामा जानेवालामा छौँ, त्यो पनि म तपाईँहरूलाई देखाउनेवालामा छु। तिम्माले यहाँ सुरु गरिसक्नु भइसकेको छ मायाको पातको चाम्रे भात, आलुको चाना, तिन पाने रक्सी बोकेर हामी हिँडेको साथीहरू नयाँ वर्ष मनाउनु। अब एकछिनमा जाने रेडी सेडी भएर है। कहाँ भेला हुन्छ तिमीमा?
मासतिर जाँदै गर्नुपर्छ भने
फाइनली टपरी चाहिँ यस्तो बनिसकेको छ है, तिमीले यस्तो राम्रो बनाउनु भएको छ।
मान्छे छैन भने केटाहरू घरमा।
यहाँ चाहिँ हाम्रो नयाँ वर्षको लागि चाहिँ रोटी पाक्दैछ साथीहरू, हाम्रो भोलिको लागि।
छ।
हाम्रो ठुलो बुवा,
अब यो त मलाई यसरी पारेर खानुपर्छ, काटेर खानुपर्छ।
ठुलो बुवा, ठुलो बुवा,
है
हाम्रो ठुलो बुवा। यो चाहिँ साथीहरू भोलि हामी चाहिँ यो सेलरोटी लगेर घुम्न जानेछौँ।
यो हामीले त।
भोलि यो वर्षको अन्तिम दिन हो आज चाहिँ। भोलि चाहिँ नयाँ वर्ष, नयाँ दिन, नयाँ सबै कुरा भोलि हुनेछ। भोलिको लागि चाहिँ यो सेलरोटी बनाएको छौँ र भोलिको हाम्रो नयाँ वर्ष कस्तो के कस्तो हुन्छ म हजुरहरूलाई देखाउनेवालामै छु। र आज चाहिँ यो वर्षको अन्तिम दिन चाहिँ नानाले यसरी सेलरोटी बनाउँदै हुनुहुन्छ, तर त्यति राम्रो भएको छैन अरे साथीहरू, मलाई चाहिँ फेरि त्यति आउँदैन यस्ता कुराहरू चाहिँ। भोलि नयाँ वर्षको लागि खानेकुराहरू सबै रेडी भइसकेको छ। यहाँ छ सेलरोटी, अनि यहाँ छ करेन र चाउमिन, यो चाहिँ आज खाने हो। यहाँ ठुलो नानाले बनाउँदै हुनुहुन्छ है त साथीहरू। यहाँ करेन रोटी पारेपछि चाहिँ अमिलो पिरो टर्र खानुपर्छ साथीहरू। यहाँ करेन बन्दैछ, यहाँ चाउमिन मैले बनाएको, सुँगुरको मासु चाहिँ छुट्याएको छु, त्यही पनि केही छैन। यो सुँगुरको मासु यहाँ बट्टामा खाने। यो किचन चाहिँ किन यस्तो देखेको भने हाम्रो यो नयाँ किचन हो, त्यही भएर मुनि पड्केको पड्केको गर्छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू। यहाँ हाम्रो करेन्ट बन्दैछ, त्यो रोटी पकाएको कराई भएर अलिअलि कालो छ।
चाहिँ गाईलाई खोले पाक्दैछ भोलिको लागि। भोलि ह्याप्पी न्यु इयरको लागि हामी चाहिँ घुम्नको लागि जाँदैछौँ भुसिया डाँडा। त्यही भएर सबै कुरा आजै रेडी गर्ने हो। चारो पनि पाकिसकेको छ, गाईलाई खोले पनि रेडी भइसकेको छ। अब मान्छेले भात सात खाने, भाँडासाँडा माझ्ने अनि सुत्ने साथीहरू। भोलि उठेर त्यही हुन्छ कामहरू। फेरि पनि भन्न चाहे तपाईँहरूलाई ह्याप्पी न्यु इयर गाइज। नयाँ चोक किराँत मुन्धुम धनमुखी मार्ग, यो चाहिँ नयाँ चोक है साथीहरू, भर्खरै स्थापित भएको चोक, भर्खरै बनाउनु भएको। यहाँ चाहिँ हाम्रो जल्दो बल्दो भाइहरूले चाहिँ यहाँ पोर्कको मासु बोकेको छ। हाम्रो गाउँको जल्दो बल्दो भाइहरू भनेको यति हुन्, हो कि होइन भाइहरू? यता हेर्दै हुन एकचोटि,
छ नि नाना अझै केटाहरू बेरोजगारी भएर बस्छ र के छ।
केटाहरू अझै छ। पिकनिक ग्रुपै साथीहरू, यी मसिनो भुरा भुरीहरू
ए
क्लट बिसाउँदै साथीहरू, यो उकालोबाट हिँड्दै।
एकदम यो कस्तो राम्रो रुख छ होइन, अनि यही राम्रो छ हाम्रो लागि।
हेलो फुपै, हजुर, यो उकालोबाट हिँडेर यहाँबाट उकालोबाट यता आउँदैछौँ है साथीहरू। अब यता उकालो जाने, खाने यहाँ बसेर अब चिसो है फुपाई।
खानुपर्छ, यो नखाइ त सकिँदैन, इनर्जी लाउँदै जाने हो,
हजुर हजुर, अब घाँटी भिजाएर जाने।
बिउ खाने हो। अब
हजुर, अर्को पार्टी आउँदैछ उ तल,
यता हेर है सबैजना यता
ड्यु पार्टीहरू।
बिउ पार्टी, बिउ पार्टी छिटो आऊ है, बिउ पार्टी यहाँ मरिसक्यो। राम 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 राम। जमाना के आयो हामी त यस्तो नयाँ वर्ष साउने सङ्क्रान्ति लाग्दा होइन, ल नयाँ वर्ष आयो ल है एक मुठी खाऊ भन्ने चलन थियो है। अहिले त पैसा दियो भने मात्रै हो, जमाना के हो यस्तै हो।
यति ठुलो आएको रहेछ।
ऐसा पैसा चल्थ्यो कि म त छक्कै परेँ। चल्दैन रहेछ हौ, म त यता गएँ है। लु यता पनि
पानी त दिनुपर्छ। ऊ अब यहाँ चिसो पानी खाऊ, चिसो पानी यहाँ छ, अब नखाऊ नखाऊ।
होइन मुनि छ यहाँ, के के झिक्नुपर्छ अनि बिउ खाऊ, पानी नखाऊ। खोइ गिलास अर्को
गिलास पास गर्नु त ला मुनि पो छ।
मुनि छ, अब झिक्नु। अब हरेकको सामान झिक्नुपर्छ, काँसा कुसाहरू। अनि
कहाँ जाने? यता आउँछ पुन्टे दाइ। हस् काकी,
अलिअलि गर्दै खिच्नुपर्छ त।
भइगयो एउटा परिवार भएपछि बाख्राको पनि छ हेर्नु है लु।
नियाङ अनि स्पेस
बत्तीको कला
लु फोटो खिचौँ है काकी। हामी चाहिँ त्यो डाँडामा देखेको छैन, हामी चाहिँ त्यो डाँडाको टार्गेट हो, डेस्टिनेसन हाम्रो त्यहाँ हो हजुरहरू। गाइज हामी चाहिँ लड्दै पढ्दै स्या स्या फ्या फ्या हुँदै चाहिँ फाइनली हामी आइसकेको छौँ यो हाम्रो डेस्टिनेसन, यो हाम्रो भुइँसा डाँडामा। अनि यो चाहिँ डम्बरे टार भन्छ। अहिले चाहिँ म एकदमै थकित अवस्थामा छु, फाइनली आइसकेको छु बल्ल बल्ल। अनि यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड हो। पहिला सानोमा चाहिँ फुटबल खेल्न आउँथ्यौँ हामी यतातिर, अहिले चाहिँ हिँडेर आउनु पनि एकदम मुस्किल छ। यहाँ चाहिँ खानेकुरा छ, यहाँ चाहिँ फुटबल खेल्ने ग्राउन्ड हो है साथीहरू। त्यता पनि पिकनिक मान्छेहरू आएको छन्। फाइनली हामी चाहिँ आइसकेको छौँ है साथीहरू, यस्तो राम्रो ठाउँमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हामी बस्ने ठाउँ चाहिँ ऊ तल हो, अनि यता मुनि हाम्रै छेउछाउको घुम्ने ठाउँ हो, नजिकैको ठाउँमा हामी चाहिँ आइसकेको छौँ।
हामी चाहिँ अब यहाँनिर फोटो खिच्न आँटेको छौँ सबैजना बसेर साथीहरू हुसियार डाँडामा। अब चाहिँ हामीले घरबाट ल्याएको खानेकुराहरू सबै खानेकुराहरू यहाँ खाने काकीहरूले यहाँ ल्याउनु भएको छ। यता मेरो ब्याग ल्याइदिएर आउँदैछ भाइले।
कता उँभो भित्रतिर
अनि अब हामी चाहिँ घरबाट जे जति पकाएर ल्याएको छौँ त्यो चाहिँ अब सबैजनाको यहाँ निकालेर खानेवाला छौँ।
भाजा
आफ्नो घरबाट जे जे पकाएर ल्याउनु भएको छ त्यो सबैजनाको एक ठाउँमा बनाएर खाने है त साथीहरू।
कति बोकी हिँड्नु खानेकुरा अब त यत्रो हिँड्नु
यहाँ बिचमा नजाउँ अहिले गोली
को आउँछ यहाँ खाँदै गरेको देखिदेखि को आउँछ यहाँ? नआउनु भने आउँदैन आउँदैन।
कहाँ यहाँ आउँदैन।
यस्तो हो न, अटिन्छ अर्को तरिकाले।
होइन अलिक उँधो तिमीहरूको अलिक यस्तो
स्मृति काँटा छ लु
अनि यहाँ लाइनमा दादासँग यहाँ दादासँग लाइनमा यहाँ दादा फोटो
रहेछ। घाम गयो नि त अब एकछिन गुडुङ आयो भने
त्यही त
अब फोटो खिचाएको त लुगा अर्को हान्छ छैन जानु त है ल।
दाया उ त झोला लिएर आइज है दाया।
कसको होइन खानु पर्दैन किन
त्यो राखिराख्नु त्यहाँ
तिन पिस न तिन पिस भन्दा बेसी के भन्छ?
हाम्रो विषय भाइको के रहेछ त?
मामरा चाना लगाइरहेको छ मम्मीले यहीँ अब तरकारी लगाइदियो यहीँ खान्छ क्या अर्छ नि त यो।
ए हजुर,
त्यसै गरी हो कि यहाँनिर मनपर्छ भने गुन्द्रुक छ र खोर्सानी भन्ने है।
अँ आउनु खाना आउनु ऊ त आफ्नै आफ्नै बोक्न ऊ खा न अन्त तरकारी
लु सबैजना वरिपरि बसौँ।
आइज खाने बेला भयो झोला लिएर।
मिक्स गरेर खाने हो नि त। कि कसरी सबै मिक्स गरेर होला नि त।
खोइ सार्दैले गन्धराम के लागेको नि हाम्रो त
मिक्स सबै गर्ने है।
अनि कहाँ बेग्ला बेग्ला त
म चाहिँ चाम्रे गर्दिनँ है, मेरो सुगर फ्री हो।
मिक्स हान्ने एउटा ठुलो डब्बामा मिक्स हान्नु
म चाहिँ सुगरले अलिक अनि यो कहिले पकाइरहेको सेलरोटी
सेलरोटी खानु न फुपू, हिजो बनायो।
लाग्यो मलाई तर भात त्यस्तै जाडो भयो जाडो भयो एकछिन लुगा बोकेर त भनेको फेरि मासु भनेर होस् है यहाँ ढाबमा
गर्नै पर्यो बलराम रोटी पकाएर। रोटी यताबाट झन् नरम आउँछ होला भनेको त।
पकाइदिने मासु भन्नु ल अनि भरे बामन लास्ट फोटो खिचाइदिएर
ह्याप्पी न्यु इयर भन्नु सबैजनाले।
अनि यो देखाएर आऊ।
यो देखाउनु परेन
ए अँ,
यहाँ राख्नु पऱ्यो अलिक मात्र।
यो अलिक
जनाको आफ्नो खानेकुराहरू झिक्नु हुँदैछ यहाँनिर चाहिँ। अब सबैजनाको मिक्स गरेर खाने।
त्यसले
चम्ची कता मर फेरि
चम्ची एउटा कसैको हुन्छ होला नि।
ल युनिस चम्ची ल बुन्नु भाइ
यति बस्नु
लु बस्नु है।
अनि लु
यो आलु त बाहिर अलिकति सबै हाल्न आँटेको त अहिले रहेको भरि खाइन्छ फेरि।
ल अहिले चाहिँ होस् न। यो गुन्द्रुक चाहिँ फेरि केटाकेटी पनि खान्छ भनेर कि
म त गुन्द्रुक मनपर्छ हौ।
गुन्द्रुक त खानुपर्छ
मैले ऊ लाएको छुइनँ है।
यहाँ थाप्दै तिमीलाई गुन्द्रुक अलिकति
झन् पिनामा खानु पर्थ्यो गुन्द्रुक भन्दा।
छोरी खाने
के गर्नु?
यसरी
गुन्द्रुक खाँदा न
ए यहाँ तिमीमा
लाउँदै लाउँदै ल्याउन यस्तो घुमाउँदै क्या। लु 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 उता लु लाउँदै लाउँदै लाउँदा हो त्यो आफू आफू लाउँदै लाउँदै लाउँदै।
विजय भाइ खाने?
म चाहिँ नखाने ल।
मलाई मम्मी हालिदिनु,
मासु चाहिँ एकजनाले लगाइदिने।
अनि यता आउँदा आउँछ गोकु
मलाई हालिदिनु।
सबै अलिअलि मिसाँदै मिसाँदै खाऊ न।
यताबाट आऊ है। तिमीलाई गुन्द्रुक लाउन सानो त खाँदैन होला
म कसैको नुन खरो होला, कसैको
सादा नाना मेरो चाहिँ यहाँ हेर्नु है, तपाईँ यसमा खिच्नुपर्छ नि फेरि।
कुकर झिकेर झोला उता राख्नु पछाडि परिकार
भातै ठुलो पर्छ नि त।
आहा झोलाको झिल्लो यो
बनाइराखेको रहेछ अनि के हुन्छ त? झोला नराम्रो तिमीले अब खेलो क्या
मेरैबाट सुरु गरेको कसरी
कसम
खेल्दाखेरि कसले खाने बेला कसले खेल्छ त?
यहाँ छ यो पनि मिसाएर
खिच्दैछ फुपू।
खाने बेलामा खिचेर खेल्ने अरे क्या।
यो मेरो कतिवटा भयो यो थप्ने भात राखेको
जस्तो भएको अब
खानु अब फेरि हिँड्दा पनि सबैले टपरी बोक्नु बेला है
है बरु टपरी टपरी है हाल्दै
खायो खाइसक्यो।
खानु होला अहिले नै, यो अहिले खानु न।
हेर
यति मलाई देऊ।
अब बाँड्नु पर्यो काकी तपाईँले।
हजुर फुपू, औ हुन्छ फुपू।
यिनीहरू यो गिलास तैँले यो तैँले ठुलो पसेको त्यो दुनामा चाहिँ के लाउनु? दुना त्यही लाउन मासु खानु भन्दै बोकी जाडो भयो होइन।
भेराइटी चाहिँ यहाँ हाम्रो सबैभन्दा धेरै चाहिँ प्रमिला चामलिङले चाहिँ एकदमै बनाएर ल्याउनु भएको छ। टपरी सिउन पनि अल्छी गर्नु भएन।
यो हामी सबैले
रोटी कति राम्रो राम्रो नि, नखाइकन सजाएर राख्नु जस्तै लागिरहेछ सङ्खुवासभाबाट।
मिठो चाहिँ छैन। सङ्खुवासभादेखि होइन, सङ्खुवासभादेखि यता छिर्छ त अब चाहिँ।
हामी चाहिँ अहिले डम्मरे टारमा छौँ अहिले हामी चाहिँ। ल है अब खाँदैछौँ गाइजहरू, ल ल है सुरु गरौँ है अब गाइजहरू।
ल है नयाँ वर्षको सुरु गरौँ है
लु
ल
लु पनि बस्दै खिचेको।
आयो लु लु हालौँ।
सबैलाई भोक लागेछ कि एकदम खानुमा मन्त्रमुग्ध व्यस्त।
खानुमा
विशेष गरेर चाहिँ यो सेलरोटी पकाउनेलाई
एकदमै धन्यवाद है।
2082 सालको शुभकामना सँगसँगै आगामी 83मा पनि यस्तै खानु पाऊँ है भन्ने कामना है हामी सबैको। अत्यन्तै मिठो यो रोटी, सेलरोटी डम्बरे टारमा आएर खाइँदैछ।
अनि यो
यो
पानी कसले पो बोकेको थियो? म त बिसाउँछ र पानी त।
ए साथीभाइहरू सबैजनाले खाएर सकियो, अगाइयो, टन्न भयो, मिठो भयो, रमाइलो भयो, सबैजनाको चाखियो। फरक
सकेको छैन, अलिकति बाँकी छ है, अब रमाइलो गर्नु त झन् कता हो।
फरक फरक टेस्ट, सबै घरको छुट्टै छुट्टै मिठो है तिमीमा। लु हाम्रो नयाँ वर्ष चाहिँ यसरी नै मनाइयो है साथीभाइहरू।
नछोडी खाइयो है, हातै चाटेर।
हजुर, घाम पनि लाग्दैछ, रमाइलो हुँदैछ दिनहरू।
यसको बट्टा कहाँ छ नानी? यसको बिर्को राख पनि खानुपर्छ। रोटी त नरम पो भयो।
घामले पो भयो।
यहाँ आगोमा पोलौँ भने आगो छैन, अनि घाममा पोलेको।
बाँच्नुपर्छ, सबैजना बाँच्नुपर्छ।
म चाहिँ मर्छु होला है।
मरि सबै मर्नु त मरिगइन्छ नि, कोही छैन अजम्बरी।
अजम्बारी छु म, अजम्बारी त मैले
सबै मरिन्छ तर ढिलो छिटो जस्तै हो।
यहाँ चाहिँ सबैजनालाई हतार छ कि त्यहाँ गएर फोटो खिच्नुको लागि। साथीहरू हामी चाहिँ अब खाएर पनि फोटो खिच्नेतिर लाग्दैछौँ। बोटहरू त्यही छोडिगएको छौँ। अब चाहिँ हामी त्यो पारी सल्लाहको बोटमा जानेछौँ।
ल ल लिम्दै भिडियो गरेँ त, भिडियो गरे गरे गरे
हस् कोकु, यता चाहिँ कोकु तिम्माहरू काकी।
म वाली के भन्छु है,
अघि भन्नु पर्थ्यो नि, सिद्धियो।
यो वाली भन्थ्यो नि।
त्यही त,
होइन, म खोटाङको चाम्नी भएन, म भोटो भन्छु।
हाम्रो चाहिँ ह्याप्पी न्यु इयर यस्तो भयो।
म एक्लै चाहिँ
तपाईँहरूको कस्तो भयो होला?
बर भेटियो अब के गर्नु छ र?
लहरे बर भेटियो अब
म सुन्नु पर्यो, मजाले बस्छ भन्नु।
ल ल
जाङघरा
ओहो या या
सरमा सर भेटबर पनि के गर्नु छ र?
के गर्नु
के गर्नु छ र? भेटबर पनि के गर्नु छ र?
लहरे बर आबो त साथी हो जाङघरा
या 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 या।
त मैले भनेको त हो त्यस्तै त्यही त।
ए दाजु, खै बाबुजी ल्याउनु घरमै छोड्नु भएको।
फुल गदावरी आबो त साथी हो लबिदावारी।
ल ल के भने के भनेदेखि
भनिस् न।
अनि
भाइ के
बाले रे टुङ्ला आज त बाई बाई भोलि भेटौँला।
दाजु, ल हामी त लाग्यौँ है।
ल ल ल के गर्नु होइन।
हाम्रो छ कति राम्रो, छ कति राम्रो, फेरि जिन्दगी हाम्रो छ कति राम्रो। ला नि आज त यो त जुहारी गाउनु थालेपछि त हुँदैन के। अब त्यो बज्यूलाई हिँडाएको हेर न।
आउँछ होला। त्यो डाँडामा पर्खिनु।
तिम्रो घर त तितला होइन र, तितला होइन र, तिमीलाई मैले लै चिनेको छैन र, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सपनामा आउँछ हजार। आमामा त्यो टोली चाहिँ ठुलो रहेछ है।
खोइ त अनि यो चाहिँ घर कसको दाजु?
त्यहाँबाट पालिका देखिन्छ फुपू? खोइ चाहिँ।
यहाँ त साह्रै रमाइलो भयो दाजु।
म्यालकोन केही लागेको रहेन, मैले आलोकमा त सब
लु भयो लु।
ल अब जाउँ। 2 3 go. Happy new year. हामी चाहिँ ह्याप्पी न्यु इयर यसरी मनाइरहेको छौँ साथीहरू। हामीले घरबाट ल्याएको खानेकुराहरू सबै खाइसकेर अब यता सल्लाहघाटतिर फोटो खिच्न जाँदैछौँ। यो आफ्नै गाउँठाउँमा चाहिँ हामी यसरी रमाइलो गरिरहेको छौँ। मैले तपाईँहरूलाई प्रत्येक मैले आफूले खिच्न सक्ने जति हजुरहरूलाई देखाइसकेको छु, हेरेर इन्जोय गर्नुहोला।
सबै
सारा दिदीको अब
अनि यत्रो माया लगाउनु छैन।
भिडियो गर्दैछु।
अनि
घर लाग्यौँ अब बिस्तारै बिस्तारै बाटो तताउँदैछौँ हामी चाहिँ।
ए नानौलो यतापट्टि घुम्दै घुम्दै
हाम्रो टोली चाहिँ त्यहाँ पुगिसकेको छ है। यो घुइसा डाँडाको यो यस्तो राम्रो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि त्यसो पो त
सरल कान्छाले चुपिडनको जस्तै बनाएर भाइरल भइरहेछ एउटा भिडियो, त्यस्तै बनाउनु पर्छ कि क्या हो?
कहाँ छ चुपिडन
बना चुपिन।
त्यस्तै भएको तल छ, कराइँदैछ।
त्यो त भिमै त
बोल्दैछ?
के पुगिरहेको थियो होइन, त्यो चुपिडनकै हो नि।
अनि खोइ त
अब चाहिँ यो टोली चाहिँ घर फर्किनु हुँदैछ है गाइस। यहाँबाट सट्ट गयो भने हाम्रो घर पुग्छ, यहाँबाट मुनि चाहिँ पालिका। अनि नयाँ वर्षमा एकदम रमाइलो गरेर हामी चाहिँ फर्किँदैछौँ।
खुट्टा चाहिँ ननिकाल्नु है, लिप्नु।
हुन्छ हुन्छ हजुर।
खोटाङ जिल्ला दिक्तेल बजार खै, खोटाङ जिल्ला दिक्तेल बजार कता गयो? सम्झना।